हेलो नमस्ते, you are watching Kantipur television. कार्यक्रमको नाम हो what the follow-up, यस्तो गर्न सिकाएछ। र हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ कि। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। अब पुरा नेपालको मान्छेहरू हामीलाई माया गर्छ त हामी सोच्यो कि नेपाली भनिहालौँ। आज हामी पुरा बोक्लाइहालेछु, साफ खुसीले गदगदाइहालेछु। किन भन्दाखेरि आज हाम्रो जुन गेस्ट आउनुभएछ नि, उहाँ धेरै वर्ष भइसक्यो कि मान्छेलाई स्वस्थ गरिरहनु भएछ क्या। योगी होइन, तपाईँलाई लाग्ला कि अनुलोम विलोम सिकाउनेवाला योगी बाबा हो, होइन, डाक्टर पनि होइन, तर ऊ डाक्टरै जस्तो छ, भगवान्को योगी जस्तै छ, योगी बाबा डाक्टर। यो योगी बाबा डाक्टर जुन हुनुहुन्छ, को हुनुहुन्छ अब हामी भन्छु, तपाईँहरू भगवान् कसम मुख परिहाल्नुहुन्छ क्या, किन भन्दा खतरा मान्छे हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ हाम्रो आफ्नै अब हाँस्य कलाकार, हिरो, अहिले त गीतमा मोडलिङ पनि गर्नुभएछ, डिरेक्टर, राइटर, माइक्रिया के के हो यार उहाँ। उहाँ हुनुहुन्छ हाम्रो आफ्नो प्रिय जितु दादा। जितु दादा नमस्कार।
हेलो नमस्कार मिठाईलालजी, नमस्कार नमस्कार नमस्कार।
दाजुले मिठाईलालमा पछाडि जी लगाइदिनु भयो, हामी सब नर्भस आइहाल्यो के।
अरे अरे अरे, हाम्रो त एकदम जी हो तपाईँ।
दाजु के छ तपाईँ, अब सब ठिक छ,
बढिया छ, बहुत ठिक छ, एकदम राम्रो छ।
राम्रो छ? हामी सुनेछु कि तपाईँ अहिले डोजर ओजर किनेछ, पुरा त्यो खन्ने मेसिनहरू किनेछ, त्यो अहिले जुन सडक खनिरहेछ नि त्यस्तो मेसिन पुरा किनेछ हो तपाईँले?
कसले किनेछ? के किनेर कसैले मलाई दिँदैछ कि क्या?
होइन त हामी सुनेछु तपाईँ किनेछ,
किन किनेछ?
आफूले कमाएको पैसा सब गाडेर राख्न के।
त गाड्ने बेलामा मिठाईलालजीलाई भनेर गाड्छु, त्यसै थोरै गाड्छु।
माइकिरे दाजु तपाईँ पैसा न माया बहुत कमाएछ, हामी बहुत खुसी छु। होइन हामी भन्नुपर्छ होइन दाजु, कमाएको चिज कमाएको किन नभन्ने है, कोहीसँग डराने छैन क्या दाजु, हँसाएर कमाएको छु, कसैलाई ठगेर कमाएको छु हामी भन्नुपर्छ क्या।
कमाएको एकदम, अनि हँसाएर कमाएको छु।
फेरि जो मान्छेसँग हामी चाहिँ कोहीसँग डराउँदिनँ दाजु, हामी कोहीसँग डराउँदिनँ।
डराउने कुरा पनि आउँदैन।
जोसँग कर्जा लिएको थिएँ त्यो मरिसक्यो क्या,
छोराछोरी त होला नि त।
खास उसलाई थाहा छैन। बाब्रे छोराछोरी बिचमा ल्याइहाल्नु दाजुले। खैर ठिक छ, हामीसँग जितु नेपालजी हुनुहुन्छ, हाँस्य रसको नेपालको चिर परिचित नाम। उहाँ आफ्नो तर्फबाट एउटा इतिहास कायम गरिसक्नु भएछ। ऊ हाँस्य क्षेत्रको इतिहासकार हो, आफ्नो बारेमा इतिहास लेखिसकेको मान्छे, हाँस्य क्षेत्र अगाडि बढाउने मान्छे उहीँ हो जितु नेपालजी। उहाँसँग अरू पनि कुरा गर्छु, आज हामी खुब खुसी छु। तर उहाँ त पैसा कमाएछ, हाम्रो प्रोग्राममा व्यापारिक विश्राम भएन भने त हामी भइहाल्छु के, त्यही भएर हल्का व्यापारिक विश्राम लिन्छु है दाजु।
दिनु परिहाल्यो नि।
व्यापारिक विश्राम। Hello and welcome back to what the follow-up. हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली, आमाको नाम हो रसमलाई देवी नेपाली। हामीसँग हुनुहुन्छ हाम्रो प्रिय दाजु जितु नेपाल दाजु।
जितु नेपाली।
जितु नेपाली दाजु, तपाईँलाई थाहा छ एउटा कुरा,
के कुरा
तपाईँ यो देशको सबैभन्दा ह्यान्डसम मान्छे हो।
होइन?
हामी कुनै बक्लल कुरा गर्दैनौँ के दाजु, हामी पुरा डाटामा हामी आधारित कुरा गर्छु, हामी
घाटामा कुरा गर्दैन, खालि डाटामा मात्र कुरा गर्छ।
डाटामा कुरा गर्छु, हामी एकदम सत्य तथ्य कुरा गर्छौँ। जस्तो अस्ति भयो त मिस नेपाल, ह्या त्यो त कुनै के के गरेर मिस नेपाल, तपाईँ त जन्मिने बित्तिकै मिस्टर नेपाल,
मिस्टर नेपाल,
जितु नेपाल मिस्टर नेपाल, त तपाईँ त जन्मिने बित्तिकै ह्यान्डसम मान्छे हो क्या।
मिस्टर नेपाल अनि सदाको मिस्टर नेपाल।
त को हो त मिस्टर नेपाल सबले? त यो ह्यान्डसम भएकोमा तपाईँको के छ, यो भाउजू के खुवाउनुहुन्छ तपाईँलाई यस्तो?
भाउजूलाई
तपाईँ जस्तो मान्छे जस्तो त अब हल्का तपाईँको साधारण मान्छे हुन्थ्यो नि त, धर्म कर्ममा जान्थ्यो होइन, कुनै धाम होम जान्थ्यो होइन, तीर्थयात्रा जान्थ्यो।
तीर्थयात्रा जान्थ्यो।
तर तपाईँ त यार जति जति पुरानो हुँदैन त्यति त्यति रसिलो, त्यति त्यति हिरो। यो के हो? हामी जनता जान्न चाहन्छ, यो के खान्की हो?
आजको दिनमा मुन्द्रेले क्लियर पारिदिउँ त।
हो, मुन्द्राजी पनि हो हाम्रो है।
खान्की भनेको तपाईँहरूकै माया हो, मिठाईलालजीको एकदम सद्भाव हो। हिमाल पहाड तराई सबै हाम्रा नेपाली जनताको माया हो, जसले सन्तुष्टि दिनुभयो, जसले आरामले सुत्न पाउने वातावरण बनाइदिनु भयो, गाउँको जितबहादुर नेपाललाई जितु नेपाल बनाइदिनु भयो, मुन्द्रे बनाइदिनु भयो, सरस्वती बनाइदिनु भयो, मन पराइदिनु भयो, नखाँदा पनि मन प्रसन्न भयो, आरामले सुतियो, आरामले उठ्यो, सत्कर्म गरियो, राम्रो हुँदै गइयो।
तर एउटा कुरा हामी जितुजी तपाईँलाई भन्छौँ हामी, तपाईँ एउटा बडा सन्तुष्ट प्राणी जस्तो लाग्छ हामीलाई होइन? किन भन्दाखेरि जितुजीले हामीलाई मतलब हामी जस्तो हल्का फुल्का केही गर्नु खोजेको मान्छेलाई प्रोत्साहित गर्ने क्या, यस्तो गर्नुपर्छ, यस्तो हामी देखेको छु, त्यसको पनि असर हो यो।
हजुर,
अर्कालाई राम्रो गरेपछि राम्रो भइहाल्छ।
एकदम एकदम एकदम।
तर दाजु एउटा कुरा, तपाईँको जस्तो भाउजू गजब राम्रो हुनुहुन्छ क्या होइन, सुन्दर हुनुहुन्छ, भगवान् कसम आइकन भाउजू तपाईँ दर्शकलाई भन्न चाहन्छु, जितु दाई जति ह्यान्डसम हुनुहुन्छ नि, भाउजूको अगाडि उहाँ चिनी कम चाय हो, फिता मा कसम केही छैन, भाउजू त्यति सुन्दर हुनुहुन्छ, गुणी हुनुहुन्छ। जितु दाई कसरी पटाउनु भयो तपाईँले हाम्रो भाउजूलाई, त्यो हल्का फुल्का बताइदिनुहोस् त।
हजुर, भाउजूले चाहिँ दाइलाई पटायो।
ए माई, भाउजूले फसाएछ तपाईँलाई, के भएछ कुरा बताउनु न।
होइन होइन, कुरा के भएछ कि बिहे गर्न भनेर म लड्कीको खोजीमा थियो, उहाँ लड्काको खोजीमा थियो।
यो हाम्रो स्टाइलमा बोलिरहनु भएछ हाम्रो दाजु पनि।
खोजी खोजीमा मिल्यो, उहाँले हामीलाई मन परायो, हामीले उहाँलाई मन परायो। त्यो मियाँ बीबी राजी तो क्या करेगा काजी।
ए काजी ठिक छ। त गजबको कुरा भइहाल्यो होइन। अहिले तपाईँको दुईवटा बच्चाहरू पनि छ होइन?
हजुर हजुर, ठुलो छोरी छ, अर्को छोरा छ।
ठिक छ। यो हेर्नुहोस्, यो सन्तुष्ट प्राणी हो क्या, जिन्दगीमा उहाँले जे चाहेछ भगवान्ले उहाँ पुऱ्याएछ, पुऱ्याउँछ पनि अझै।
हजुर,
उहाँलाई नाट्येश्वरी माताको आशीर्वाद छ, आमाको आशीर्वाद छ, जनताको आशीर्वाद छ, के चाहियो अरू। तर दाजु एउटा कुरा भन्छ, तपाईँ त सन्तुष्ट मान्छे हो, तर हप्तामा 4वटा स्टेज प्रोग्राम गर्न पाएन भने छटपटाइहाल्छ भन्ने सुनेको थिएँ, के हो यो साँचो कुरा हो? जनता जान्न चाहन्छ।
यो साँचो होइन, यो तालचा हो। हो, अवश्य अवश्य अवश्य, यो कुरा मिठाईलालजीले भनेको अवश्य कुरा हो।
ताल्छ मध्ये
कारण के हो त भन्दा यो कुरा आज यहाँ मैले भन्न पाएँ। मलाई हप्तामा एउटा प्रोग्राम अथवा कहिले कहिले 15 दिनमा भएन भने यस्तो सकसकार आउँछ नि, त्यो तास खेल्न नपाएको मान्छेलाई तास खेल्न मन लाग्ला, ड्रिङ्क्स गर्ने मान्छेलाई ड्रिङ्क्स गर्न मन लाग्ला। मेरो नसा हो कलाकारिता र स्टेज प्रोग्राम। अहिले पछिल्लो समय हँसाउनु पाए हुन्थ्यो, नयाँ आएको कुरा कहाँ प्रस्तुत गर्ने त मैले? मेरो अहिले प्रोग्राम छैन, एफएममा गर्छु, अब एफएमको त्यति धेरै लिसनर्सहरू छैनन्, त्यति ठुलो छैन, त्यस कारणले कहाँ हँसाउनु त? मलाई यो हप्ताको अहिले नयाँ शेरबहादुरज्यू प्रधानमन्त्री आउनुभयो, यो हप्ताको कमेडी मेरो दिमागमा आयो, मैले कहाँ प्रस्तुत गर्ने त? त्यो त चाहियो। त्यो भएर नि मलाई नयाँ कुरा भन्न पाए हुन्थ्यो, नयाँ आएको कमेडी प्रस्तुत गर्न पाए भन्ने हुन्छ।
यस्तो मात्र हो कि त यार पैसा घटिहाल्यो मिटर डाउन छ, यस्तो केही भएर त होइन?
त्यस्तो होइन, पैसाकै लागि म मरिमेटेको छैन।
क्या बात, क्या बात।
पैसा त अहिले भनिहाल्नुभयो, दिइहाल्छ नि भगवान्ले, कति दिनु।
भगवान्ले दिन्छ। दाजु एउटा कुरा, जस्तो तपाईँ हाम्रो अब भनौँ न सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो होइन, तपाईँ सिन्धुपाल्चोकबाट यहाँ हाम्रो खिच्नु न यार, हामी बडा सिरियस कुरा गरेको भन्छु, जनतालाई भन्छ।
हजुर हजुर, त्यही त जनतालाई भन्नुपर्छ।
अहिले जितु दाईको घरमा तपाईँ जानु भने हराइहाल्नुहुन्छ, त्यति ठुलो घर बनाएछ माइक, र मेहनतको कमाइले बनाएछ। उहाँको घर देखेर सब मुख भइहाल्छ, त्यति सुन्दर घरमा बस्छ माइक, बस गजब, तर मेहनतको हो। दाजु सिन्धुपाल्चोकदेखि आफै हराउने घरमा तपाईँलाई बस्दा कस्तो लाग्यो? जनता जान्न चाहन्छ।
आजकै दिनमा केही पनि लागेको छैन मलाई, साह्रै भगवान्लाई धन्यवाद भन्न मन लागेको छ। त्यस्तो हजुरले भनेको जस्तै हराउने घर त होइन, होइन, कोही पनि हराउँदैन, सामान्य घर हो। तपाईँ मिठालालजीले ठुलो भनिदिनु भयो, त्यसको लागि किनभने तपाईँको मन ठुलो छ, त्यही भएर ठुलो भनिदिनु भएको छ।
होइन, त्यो ठुलो घर हो, ठिक छ।
अचम्म लाग्छ को त्यो एउटा हुन्छ नि, यो हामी लोग्ने मान्छेको भाग्य चाहिँ बडो अचम्म हुँदो रहेछ। अहिले मुलुकको प्रधानमन्त्री जति पनि हुनुहुन्छ हाम्रो देशमा, प्राइम मिनिस्टर, होम मिनिस्टर जति पनि, उहाँहरूलाई पनि सायद मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने थिएन होला। उहाँहरू पनि साधारण गाउँबाटै पढेर आउनु भएको थियो। हामीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी हुनुहुन्छ नि, उहाँको कति कुराहरू हामीले पढ्यौँ। चप्पल नलाई स्कुल जान्थे भन्नुहुन्थ्यो, उहाँ मुलुकको प्रधानमन्त्री हुनुभयो। ठिक त्यस्तै म न कलाकार बन्छु भन्ने थियो, न म आज यो ठाउँमा हुन्छु भन्ने थियो, न आज गाडी चढ्छु भन्ने थियो। कुनै एउटा कल्पना, कुनै एउटा सपना, कुनै एउटा उद्देश्य बिना म काठमाडौँ छिरेको मान्छे हो। मात्र एसएलसी पास गरेको सर्टिफिकेट। मलाई घरबाट पैसा पठाइदिएर पढ्ने अवस्था थिएन, बरु मैले पढ्दै केही कमाएर घरलाई दिनुपर्ने अवस्था थियो। खै गर्दै गयो, हुँदै गयो।
स्याबास दाजु यार, दिल जितिहाल्नुभयो तपाईँले यार, भगवान्को। एउटा जितु दाजुलाई हामी सहृदय एकदम सम्मान किन गर्छौँ भने उहाँ दुःख बुझेको मान्छे हो क्या, होइन दाजु? छ नि आफ्नो, र हामीलाई बेला बेलामा उहाँ सम्झाइरहनु भएछ, बाबु यस्तो हो यस्तो भनेर पुरा क्या। हामी कुनै कुनै बेलामा दाजुको सल्लाह लिन्छु क्या पुरा।
साला हो नि, हो लिनुपर्छ।
तपाईँ दाजु हो नि, लिनुपर्छ नि दाजु। तपाईँहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँ जस्तो मान्छेहरूले, तपाईँभन्दा अगाडि जस्तो दिपराज गिरी दाई हुनुहुन्छ, हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ उहाँहरू होइन, सन्तोष पन्त दाजुहरू लगायत तपाईँहरू जस्तो मान्छेले हाँस्य बिक्छ भनेर प्रुफ गरेको मान्छे हो के।
Thank you. हजुर,
अब अहिले जति पनि हामी जस्तै बचकुन्डाहरू हिँडिरहेछौँ नि त, तपाईँहरूको बाटो हिँडिरहेछौँ, उहाँहरूलाई नमन।
धेरै धेरै धन्यवाद।
दाजु, भएको कुरा गर्नुपर्छ है, कोहीसँग डराउँदिनँ हामी।
किन डराउने?
जोसँग कर्जा लिएको थियो ऊ मरिसक्यो यार।
तर छोराछोरी आउन सक्छ है।
मान्छे हामीलाई फसाउँछ जस्तो छ यार, त्यसको बच्चाहरूले यो प्रोग्राम हेऱ्यो भने त हामी फसिहाल्छौँ। खै दाजु, अब हामी हल्का एउटा व्यापारिक विश्राम दिन्छौँ, त्यसपछि फेरि हामी तपाईँसँग
लिउँ लिउँ। तर यो मिठाईलालजी, तपाईँको कार्यक्रममा अहिले विश्राम बढी भइरहेको छ है, यो पनि अलिकति ख्याल गर्नुहोस् आजको दिनमा।
के गर्ने हल्का जिन्दगीको सवाल छ। व्यापारिक विश्राम बाबु। Hello and welcome back to what the Flop. हाम्रो नाम हो मिठाईलाल नेपाली, हामीसँग हुनुहुन्छ जितु नेपाल। दाजु नमस्कार, फेरि स्वागत छ।
हजुर, फेरि पनि स्वागत।
दाजु तपाईँ एउटा कुरा बताउनुहोस्, जस्तो बता यार, तपाईँ नै बताउनुहोस् यार, म के बताउँ, तपाईँ अगाडि बोल्ने।
म तिन चारवटा कुरा बताउँछु आज। म बताउँ, मैले भनेको मसँग प्रमाण छ, कुनै दिन देखाउँछु।
बताउनुहोस्।
तपाईँपछि को हाँस्य कलाकार भन्छन् मलाई, के छ अहिलेको हाँस्य कलाकारिता भन्छन्। म भन्छु अहिले एकजना मिठाईलाल अनि भाइ आएका छन्, यति हँसाउँछन्, मभन्दा धेरै हँसाउँछन् भन्छु। मैले बताउने कुरा यही
क्या बात दाजु, छैन जिन्दगीमा तपाईँले हामीलाई थाहा छ कि हाम्रो बारेमा के बोल्नुभयो संसार बोलेछ क्या हामीलाई, तपाईँ त्यही भएर पनि नमन गर्छु। दाजु एउटा कुरा बताउनु, जस्तो तपाईँको जुन यो हामी पोलिटिक्समा तपाईँ धेरै मान्छे नेताहरूको के भन्छ त आवाज निकाल्ने,
हो। क्यारिकेचर भन्छ नि होइन, क्यारिकेचर मिमिक्री भन्छ नि, के क्रिए जस्ताको तस्तै नक्कल गर्ने,
के फेरि के भन्छ, त्यो किक्री, जे मिमिक्री के त्यो गर्छ। त्यो नेताहरू भेट्यो भने तपाईँलाई के भन्दैन त्यो कि बाबु यस्तो के गरेछस् यार, त हामीलाई के यार बोक्लोल बनाएर यस्तो के भन,
हामीलाई उडाउनु भएको छ, हामीलाई उडाएर आफ्नो पेसा चलाउनु भएको छ भन्छन्।
के भन्नु, जस्तै प्रचण्डजी भेट्नु हो भने के भन्नुहुन्छ?
भन्नुहुन्छ नि।
यो साफ स्टाइल डिस्को डान्स।
तपाईँको कला बडो अचम्म लाग्छ, सानै उमेरमा तपाईँले पनि बडो प्रगति गर्नुभएको छ र तपाईँले जुन प्रकारले कलाकारिता प्रस्तुत गर्नुहुन्छ बडो अब्बल लाग्छ मलाई, बडो राम्रो छ। तपाईँकामा चाहिँ त्यो विदेशी यान्त्रिकता पाइँदैन, नेपाली नै परिवेशको हामीलाई व्यङ्ग्य पनि बडो घुमाएर तपाईँले अत्यन्त नौलो शैलीमा दिनुहुन्छ र बडो गजब लाग्छ भन्ने मलाई लाग्छ।
केपी ओलीजी के भन्नुहुन्छ?
What's the flop भन्छ, फ्लप कहिले हुँदै हुँदैन, हिट हुँदै जान्छ, प्रोग्राम गर्न फ्लप छ, त्यही मान्छे हाँस्नु पर्दैन। नयाँ जोस लिएर आएको छ केटो, बडा तगडा छ, सबलाई सिद्ध्याइदिन्छ।
दाजु, दाजु तपाईँको रामचन्द्र पौडेलजी बडा राम्रो हुन्छ, के भन्नु?
रामचन्द्र पौडेलजी मलाई एकचोटि भेटेर उहाँले हजुर नमस्कार भने,
के छ हिरो, आराम छौ? ल ठिक छ, हामीलाई उडाएर खान पाएका छौ, हामीलाई उडाएर खाछौ, के छ र तिमीहरूको त केही छँदै छैन नि। तर राम्रो गरेको छ, मलाई राम्रै लाग्छ। अब ठिकै छ, अगाडि बढ्नु पर्दछ। धन्यवाद।
दाजु अनौठो लाग्दैन यार यो मान्छेहरू देखिसकेपछि उहाँले तपाईँलाई जुन भन्नुहुन्छ, तपाईँ जस्तो माधव कुमार नेपाल तपाईँको को पर्नुहुन्छ?
नेपाल हो, नेपालको हिसाबले दाजुभाइ पर्नुहुन्छ, अङ्कल पर्नुहुन्छ,
ए दाजुभाइ पर्नुहुन्छ। हामीलाई लाग्यो कि खत्रै मान्छे हो कि, खासमा रोइन छु होइन, ठिकै छ।
कहाँ त्यस्तो केही होइन।
ठिक छ दाजु, अब माधव कुमार नेपालले के भन्नुहुन्छ तपाईँलाई?
उहाँले भन्नुहुन्छ एकदम राम्रो गर्नुभएको छ, उन्नति गर्नुहोस्, प्रगति गर्नुहोस्, सत्मार्गमा लाग्नुहोस्।
सतमा
अहिलेको परिस्थितिमा युवा जोस जाँगर छ, नाम सँगसँगै दाम पनि कमाउनुहोस्।
सतमार्गमा लाग्नु। ठिक छ, यो गजबको कुरा दाजु। जस्तै अहिले भर्खर जुन हाम्रो नयाँ प्रधानमन्त्री भन्नुभएछ 40औँ, उहाँको बारेमा के भन्नुहुन्छ? उहाँ तपाईँलाई भेट्नुभएछ कुनै प्रत्यक्ष?
भेटेको छ तर उहाँ त नमस्ते गरी पनि फर्कनुहुन्न, यति टेन्सनमा देखिन्छ हाम्रो प्रधानमन्त्रीज्यू।
यार हामी रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यता हेर्नु नेताज्यूहरू, हामी तपाईँको जुन मिमिक्री गर्छु त्यो जे पनि गर्छु त तपाईँ व्यक्तित्व कुरा गर्न लायकको मान्छे हो, त्यही भएर कुरा गर्छु। हामी जो पाए त्यही मान्छेको बारेमा बोल्ने मान्छे हो जितु नेपाल, जो हिट मान्छे छ उसको बारेमा कुरा गर्छ नि। त कहिलेकाहीँ नमस्कार हामी गरिदिन्छु, तपाईँ पनि नमस्कार फर्काइलिनु होला, के जान्छौँ। शेरबहादुरजी, तपाईँलाई अहिले प्रधानमन्त्री भएपछि कस्तो लागिरहेछ?
भर्खर मलाई त बडो अचम्म लागिरहेको छ। चार पटक भर्खर हुन्छु भने लागिसक्यो भर्खरै, कहाँबाट के भएको छ भर्खरै, राम्रो लागिरहेको छ, राम्रो छ।
ए बाबा, मैले पनि त भएर भइसकेँ। 12 वर्ष म कुरेर बसेँ भने बल्ल भए अनि राम्रो लाग्दैन।
भन्नु हुनुपर्छ भर्खरलाई। तपाईँ कहाँबाट
ए बाबा भन्यो भने म पछि को भनेर सोधेँ मलाई, गाला फुटेर हिँडेको मलाई म पछि म भन्ने भने
फेसबुकमा तपाईँको भर्खरै फेसबुकमा चाहिँ अब शेरबहादुरले चाहिँ रामचन्द्रलाई दिनुपर्छ। ए बाबा किन दिने भर्खरलाई, यत्रो कुरेर आइरहेछ त्यस्तोमा चाहिँ दिने भर्खरै।
त्यहाँ माथि कहिले जित्दैन।
दिदीलाई शेरबहादुर
यो बडा यो तराईवाला शेरबहादुर छ, पहाडवाला शेरबहादुर हुनुहुन्छ, नेपालभरि शेरबहादुर हुनुहुन्छ अहिले त।
एकदम एकदम हाम्रो आदरणीय प्राइम मिनिस्टर हुनुहुन्छ, सम्माननीय।
ठिक छ। बापरे, गजब कुरा भयो। मालिक एउटा कुरा भन्नुहोस्, तपाईँ त टिभीमा खतरा गरिरहनु भएको थियो होइन?
हो हो,
जस्तो तपाईँ खतरै गरिरहनु भएको टिभीमा, स्टेजमा त आग लगाउनुहुन्छ होइन? के को कमी भयो कि फेरि फिल्ममा आइहाल्नुभयो क्या? कोही मतलब तपाईँको कुनै नेपालको कुनै हिरोसँग के कम्पिटिसन दुश्मनी केही थियो कि उसको पेटमा तपाईँ बहुत लात हान्नुभएछ भन्ने कुरा आएछ?
कमी भएको होइन,
तपाईँ यार हिरो भएर फेरि अरू हिरोको पेटमा किन तपाईँ लात हानिरहनु भएछ यो पता?
म पेटमा पुग्दै पुग्दै रहन्छु, कसरी लात हान्नु होइन। यो कोही हिरोको पेटमा लात हानेको होइन, काम हो, काम गर्नुपर्छ। हिरोहरूलाई पनि कमेडियन बन्न म आह्वान गर्न चाहन्छु नि त होइन। अब चाँडै म प्रोग्राम बनाउँदैछु, टेलिभिजन प्रोग्राम, इभन जिरे खोर्सानी बनाउँदैछु। म सबै हिरोलाई आह्वान गर्न चाहन्छु।
आउनुहोस्।
मिठाईलाल जादवजीलाई म यही निम्ता गर्न चाहन्छु आजकै दिनमा।
Thank you very much, thank you very much.
फिल्ममा चाहिँ कस्तो भयो भने पहिले पनि मैले फिल्म धेरै खेलेको, झन्डै 32-33 वटा खेलेँ।
दाजु, एउटा कुरा भयो, पहिलाको फिल्म र अहिलेको फिल्ममा के फरक छ त्यो बताउनु।
यति फरक छ, यति फरक, क्यामेरै फरक छ। पहिले तपाईँको एउटा रिल हालेको थियो, 11 मिनट खिचेपछि सिद्धियो, प्रोड्युसर टेक खायो कि कस्तो कलाकार लिएर आयो भाइ पठाएलाई भने खर यत्तिकै म्यागजिन चेन्ज चेन्ज गर्यो, खिच्दा नै पैसा जान्थ्यो मिनेट मिनेटको। अहिले जति खिच्छ, अहिले त क्यामेराले मात्र खिच्छ र ऊ माथि ड्रोनले खिचिरहेको हुन्छ, कलाकारले थाहै पाउँदैन। प्रविधि फरक छ, सरलता फरक छ, अनि प्रेजेन्टेसन फरक छ,
जो तपाईँलाई प्रस्तुति गर्ने शैली पनि त फरक भयो नि है।
फरक छ, एकदम फरक
तैँले पहिला त तपाईँ कुनै यस्तो लुगा पनि त्यस्तो लगाउन पाउँथेन होइन दाजु?
पाउँदैन थियो।
तपाईँ तर जिन्दगीमा धेरै दुःख गरेछ है दाजु।
हजुर हजुर,
जस्तो पहिला जुन दुःख गरेछ अहिले आफ्नो ठुलो ठुलो पोस्टर जब भित्तामा देख्नुहुन्छ होइन, सिनेमा हलमा चाहिँ जब तपाईँको त्यत्रो मेन हिरोवाला रोल देख्नुहुन्छ है, राष्ट्रपति अवार्ड पाउनुभयो, तपाईँलाई हार्दिक बधाई छ यार, तपाईँ आफ्नो कर्मले पाउनुभएछ होइन, तपाईँले पाउनै पर्छ, पाउनुभयो, त्यसको लागि हार्दिक बधाई छ।
ए हजुर, thank you, thank you, धन्यवाद धन्यवाद, thank you, एकदम धन्यवाद।
अब म त कस्तो लाग्छ दाजु साँच्ची भन्दाखेरि, तपाईँ अघि त भन्नुभयो विश्वास लागेन, तर फर्केर हेर्दाखेरि यार एकदम अचम्म लाग्दैन? म त हुन्छ नि
म आफै कल्पनै गर्दिनँ कहिलेकाहीँ चाहिँ के भइरहेछ यो, कुनै खतरै सपना देखिरहेको छु कि जस्तो लाग्छ।
है।
र फेरि अर्को चाहिँ के लाग्छ भने मैले दुःख पनि त गरेँ, मिहिनेत पनि त गरेँ, करिब 20-22 वर्ष मैले यही फिल्डमा गरेँ, आफूलाई चाहिँ सानो रूपमा प्रस्तुत गरेँ।
हो, धेरै गरे।
मेरो जिन्दगीको सबैभन्दा ठुलो सफलता भनेको म आज खोलिदिन्छु। मलाई नेपाली पढाउने कृष्ण सरले भन्नुहुन्थ्यो, म सानो थिएँ, हुन त अहिले चाहिँ कति ठुलो भएको छु र होइन, म 9 कक्षासम्म यत्रै थिएँ, बढ्ने 9 कक्षासम्म, त्यसपछि बढेन। अनि मलाई हेर केटा, जिन्दगीमा गोलभेडा हुनुपर्छ, तर गोलभेडा बन र गोलभेडालाई हेर, गोलभेडा काँचै खाँदा नि हुन्छ, अचार बनाएर खाँदा नि हुन्छ, दालमा हाल्दा नि हुन्छ, आलुमा हाल्दा नि हुन्छ, गुन्द्रुकमा हाल्दा नि हुन्छ, सानो झुपडीमा बस्नेलाई पनि ठिक छ, 5 स्टारमा सलादमा पनि फिट छ, गोलभेडा बन भन्नुहुन्थ्यो। म त्यहीलाई फलो गरेर गोलभेडा भनेको थिएँ। तर आजभोलि फेरि मान्छेलाई युरिक एसिड बढ्न थालेछ।
तर होइन, तपाईँ कस्तो हो भने तपाईँ फेरि यो रासायनिक गोलभेडा होइन क्या, अर्ग्यानिक हो,
अर्ग्यानिक हो, एकदम सिन्धुपाल्चोकको खारिएको
खारिएको। त्यसले तपाईँ जस्तो मान्छेको कुनै साइड इफेक्टै छैन।
छैन, किनभने साइटै राम्रो छ।
बहुत राम्रो छ दाजु, एउटा कुरा कुनै छैन। दाजु अब तपाईँको नयाँ नयाँ प्रोजेक्टको लागि हार्दिक बधाई।
धन्यवाद।
तपाईँ एउटा सुमधुर आवाजमा तपाईँको एउटा गीत गाउने प्रयास गर्नुहोस्। मलाई विश्वास छ कि हामी सबैजना जिन्दा रहन्छौँ तपाईँको गीत पछि पनि। त्यो एउटा तपाईँले किन भन्दा अब बाँकी यही छ होइन, तपाईँ मोडल हिरो फाइटर सब भइसक्यो, अब एउटा गीत पनि सुनाउनु ल।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, नेतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न, कहिले जानी होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पायो भने अलकतै खानी, खुमाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी।
बाफ्रे, आफ्नो प्रोग्रामको प्रचार पनि गरिले के
चलाख भए हुन्छ।
चलाक। दाजु हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। हामी तपाईँलाई नमन गर्न चाहन्छु।
धेरै धेरै।
सरस्वती माता, नाट्येश्वरी माताले तपाईँलाई यस्तै गरी पुरा कृपा गर्छ। तपाईँ ढुक्क हुनु क्या दाजु, तपाईँलाई बहुत कृपा गर्छ है।
मिठाई लाल यादवले भनेको कुरा हो यो। ए मिठाई लालजीले, नेपालीजीले भन्नु।
हामी भन्छ नेपाली मिठाईलाल भनिसक्यो, तपाईँलाई भयङ्कर ठुलो कृपा हुन्छ। तपाईँलाई सारा नेपालीको चाहिँ माया प्रेम छ, नेपाल बाहिर बस्ने नेपालीको माया प्रेम छ र यो माया प्रेम रहिरहोस् र तपाईँ जस्तो मान्छेले यो क्षेत्रलाई संरक्षण गरिरहोस्, यही भन्न चाहन्छु। जाँदा जाँदै मैले यति राम्रो कुरा तपाईँको बारेमा भनेपछि तपाईँको पनि कुनै फर्ज बन्छ नि त मेरो बारेमा राम्रो भन्नुहोस् न, भन्नुहोस्।
अरे भन्छु नि त यार, भन्न त दिनु पर्यो त मिठाई। अहिलेको हाँस्य व्यङ्ग्य यात्रामा, हाँस्य व्यङ्ग्यको यो अहिलेको माहौलमा फरक खालको प्रस्तुति लिएर एकदम जनताको मन स्वदेश तथा विदेशमा र एकदम ह्यान्डसम मिठाईलालजीलाई धेरै धेरै बधाई छ। Thank you very much बोलाइदिनु भएकोमा।
Thank you दाजु, thank you, thank you, thank you very much.
हस्, thank you, thank you.
अब हामी अर्को हप्ता अरू कुनै मानिससँग वा कुनै अर्को तरिकाले आन्छु, तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोस्। जितु नेपालजी आइदिनु भयो, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि अर्को हप्ता भेट्ने क्या, तबसम्म आफ्नो ख्याल राख्नुहोस् अनि इर्द गिर्द सफा राख्नु होला। मन सफा, घर सफा, सब सफा।